आदरणीय दर्शकवृन्द नमस्कार। एनएसडिटी स्टुडियोबाट प्रत्येक शनिबार प्रसारण हुने साप्ताहिक कार्यक्रम हङकङ गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। कोरोनाका कारणले अलिकति हाम्रो अहिले यो कार्यक्रम सञ्चालन प्रक्रिया अलिकति तलमाथि भइरहेको यहाँहरूलाई हामीले जानकारी गराइरहेका छौँ। अहिले हामी स्काइपमा जोडिएका छौँ र यस कार्यक्रमका निर्देशक देवमाल लिम्बू र म प्रस्तोता इन्द्र लोक्सम तपाईँहरूको समक्ष उपस्थित भइसकेको छु। विशेषतः हङकङको राजनीतिक, आर्थिक र सामाजिक क्षेत्रका केही मुख्य समाचारहरूलाई तपाईँहरूको समक्ष हामीले हङकङमा निस्केका ठुल्ठुला समाचारहरूबाट केही सम्भार गरेर तपाईँहरूको समक्ष प्रस्तुत गर्ने गरिरहेका छौँ। र आजको समाचार पनि विशेष गरेर यो कोरोनासँग सम्बन्धित नै छ र त्योभन्दा पनि यो अहिले पछिल्लो चरण चाहिँ बिएनओ पासपोर्ट सम्बन्धी जुन एउटा अहिले विवाद बनिरहेको छ र यो सम्बन्धी हङकङको न्युजहरूमा निस्किएका के के निस्किए त ती न्युजहरू हामीले केही कलेक्सन गरेर ल्याएका छौँ। त्यो कलेक्सन, त्यो न्युजले के भन्दैछ र के हुन्छ त भन्ने कुराहरू यहाँ राख्ने हामी कोसिस गर्नेछौँ। र अर्को कुरो के छ भने कोरोनाको समाचार त अब विश्वव्यापी नै छ। यो कोरोनाको समाचार नभनिकन फेरि समाचार सुरु गर्नु पनि त्यति सान्दर्भिक नहोला। तर अहिलेको हङकङमा जुन पछिल्लो चरण एउटा छड्के तरिकाले कोरोना भाइरसको यो PCR check गराउनको लागि सरकारले छड्के चेक गरेर कहिले कुन ठाउँमा अन्यासै चेक हुन्छ, कुनै ठाउँमा कुन ठाउँमा गएर लकडाउन गरेर त्यहाँनिर त्यहाँका बासिन्दाहरूलाई कोभिड-19को PCR check गराउन लगाइरहेको यो पछिल्लो केही घटनाहरू चाहिँ एकदमै निकै उपयोगी सिद्ध भएको छ। तर अब कतिपय मान्छेहरूले चाहिँ अन्यासै सूचना बिना यसरी हामीलाई चाहिँ लकडाउन गरेर यो चेक गर्नु त्यति उपयुक्त होइन भन्ने खालका प्रश्नहरू पनि गरिराखेका छन्। तर त्यो प्रश्नभन्दा पनि सबभन्दा ठुलो जुन हङकङ सरकारले अहिले त्यो एम्ब्युस स्टाइलले जुन छड्के चेक गराएर गरेर कोरोनाको PCR check गराउँदै गरेको अवस्था छ। अब यसमा के पनि भइराखेको छ भने यसले चाहिँ सकारात्मक परिणाम दिइरहेको तथ्याङ्क पनि देखिएको छ। कहिले अब कोरोनाको सङ्ख्यामा चाहिँ तलमाथि, कहिले अप कहिले डाउन भइराखेको छ। तर अहिले केही दिन अगाडिबाट चाहिँ केही न्यून सङ्ख्या घटिरहेको देखिएको छ र सङ्ख्याहरू चाहिँ अब यस्तै भइराखेको छ, सङ्ख्या तलमाथि भइराखेकै अवस्था छ। तर अब कति चाहिँ स्थानीयमा अलिकति बढी मात्रामा चाहिँ कोरोना पोजिटिभ देखिएको कुराहरू चाहिँ समाचारमा आइराखेका छन्। र अर्को कुरो हामीले जुन यो कोरोना एम्बुस स्टाइलले जुन चेक हुँदैछ, यदि हामी त्यो लोकेसनमा पऱ्यौँ भने हाम्रो एउटा अनुरोध छ, यहाँहरूले कतै नगइकन यदि तपाईँ बाहिर काममा हुनुहुन्छ भने पनि तपाईँलाई कल गरिन्छ। कल गरिसकेपछि घरमा आएर तपाईँहरूले त्यो नियम पालना गरिदिनु होला र PCR check गरिदिनु होला। यदि तपाईँहरूले त्यस्तो किसिमको अवज्ञा गर्नुभयो भने हङकङ सरकारले तपाईँहरूलाई फाइन लगाउनेछ। र हाम्रो तर्फबाट विनम्र अनुरोध, यदि हामी कसैकोमा परिहालेमा भाग्ने काम र लुक्ने काम, छड्के लागेर भाग निस्किने काम चाहिँ पटक्कै नगरौँ। यो एउटा हाम्रो तर्फबाट अनुरोध रहनेछ। र सम्भवतः अब विभिन्न सेक्टरमा अहिले त्यो छड्के चेकको अभियान सुरु गरेको छ। कुन बेला कुन ठाउँमा एम्बुस तरिकाले चाहिँ उनीहरूले हङकङ सरकारले त्यो एउटा व्यवस्था गर्छ त्यो थाहा हुँदैन। र त्यो यदि भइहाल्यो भने हामीले यसलाई चाहिँ पोजिटिभ लिएर कोरोनाको जुन सङ्क्रमित हुनबाट पनि बचौँ र आफू पनि बचौँ र हङकङ सोसाइटीलाई पनि बचौँ, यही भन्न चाहन्छु। र अर्को कुरो, अहिलेसम्म सङ्क्रमितको सङ्ख्या हङकङमा 10,552 भइसकेको छ र निको हुनेहरूको सङ्ख्या 9,684 जना भनिएको छ र मृत्यु हुनेको सङ्ख्या 186 जना देखिएको छ अहिलेको भर्खरैको यो तथ्याङ्क अनुसार। र साथै यो अहिले कोरोनाको जुन सामाजिक दूरीको कायम अथवा रेस्टुरेन्टहरू खोल्ने समयहरू अथवा यसका बन्द गर्ने प्रक्रियाहरू, मान्छे बसेर खाने प्रक्रिया, जुन प्रक्रियाहरू नियमहरू लागू गरिएको थियो त्यो नियम अहिले थपिएको छ।
यहाँहरूलाई जानकारी भइसकेको हुनुपर्छ, फेब्रुअरी 17सम्म थपिएको छ। केही आउट डोरहरू केही खोलिएको भन्ने कुराहरू चाहिँ आएका छन्, तर कुन कुन सेक्टर खुलिएको भन्ने कुराहरू चाहिँ अहिले त्यति समाचारमा आइसकेको छैन। जे भए पनि अर्को स्कुलहरू सम्भवतः यो चाइनिज न्यु इयर केही अब यो केही दिन पछाडि हुँदैछ, सुरु हुँदैछ। त्यस पछाडि चाइनिज न्यु इयर सकेपछि चाहिँ स्कुलहरू सञ्चालनमा आउने भन्ने कुराहरू पनि आएका छन्। र अहिले चाहिँ बालबच्चाहरू प्राय अनलाइनमा बसेर अध्ययन गरिरहेका छन्, तर अनलाइन त्यति इफेक्टिभ नभएको पनि देखिएको छ। र भर्सक बच्चाहरूलाई चाहिँ फेस टु फेस स्कुलमा अध्ययन गराउन पाउँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने भइरहेको छ, हामीलाई पनि भइराखेको छ। त्यस कारणले गर्दा सायद सम्भवतः चाइनिज न्यु इयर पछाडि सम्भवतः स्कुल खोल्ने कुरा छ। हेरौँ त्यो के हुन्छ, त्यो त्यति बेलै त्यसको समाचारहरू बनाउला। र अब रह्यो बिएनओ पासपोर्ट सन्दर्भ। यो समय यो विषयमा चाहिँ समाचारहरू केही साथीहरूबाट समाचारहरू आइसकेको छ। र अब तथापि हामीले चाहिँ हङकङ गतिविधि अर्थात् यो एनएसडी स्टुडियोबाट निरन्तर रूपमा यस्तै समाचारहरू चाहिँ हामीले सम्भार गरेर भन्दै आइरहेको कारणले हाम्रो पनि एउटा दायित्व रहेको छ र हाम्रो एनएसडिटी स्टुडियो हेरेर बसिरहनु हुने दर्शक श्रोताहरूको लागि पनि एउटा उहाँहरूले पनि हेरिरहनु भएको छ, कहिले एनएसडिटी स्टुडियोबाट यो विषयमा कुराहरू आउँछन् भनेर सोधिर पनि रहनु भएको छ। र अब मैले यहाँनिर तपाईँहरूलाई प्रष्टसँग एउटा कुरा के राख्न चाहन्छु भने, हामीले हङकङमा मुख्य गरेर ठुल्ठुला समाचारहरूले लेखेका र उनीहरूले भनेका कुराहरूलाई केही सम्भार गरेर मात्रै ल्याएर तपाईँहरूको समक्ष यस्तो हुँदै रहेछ है भन्ने कुराहरू आएका छन्, आउँछन् र त्यो तरिकाले हामी तपाईँहरूको समक्ष राख्छौँ। तर एउटा कुरा चाहिँ यहाँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, अहिले बिएनओको सन्दर्भलाई लिएर जुन यस्तो हुन्छ, यस्तो गर्दैन, गर्नु भइहाल्छ, हामी नेपालीहरूलाई केही असर पर्दैन र अर्को कुरो यो यस्तो सामान्य हो, यसलाई भनेर हामीले अलिकति जजमेन्ट चाहिँ नगरौँ, जो कोही हामी नेपालीहरूले नगरौँ भन्ने मलाई लाग्छ। समाचारमा के आएका छन् त्यो कुराहरूलाई चाहिँ हामीले प्रष्टसँग राख्न सक्नुपर्छ र अलिकति सम्भाव्यता र शङ्काको घेरामा चाहिँ हामीले केही कुराहरू चाहिँ राख्नै पर्ने हुन्छ। र जस्तो अब यो बिएनओ पासपोर्ट सन्दर्भको कुराहरू गर्दाखेरि अलिकति यसको विगतको इतिहासका कुराहरू पनि आउँछन्, तर अब त्यो धेरै लामो हुन्छ, त्यसलाई हामी त्यतातिर जान चाहन्न, किनभने त्यो भनेको चाहिँ निकै लामो बहसको कुराहरू आउँछ। तर कुनै दिन बहसको श्रृङ्खला आउँदाखेरि सायद त्यो बहस गरौँला, त्यो आफ्नो ठाउँमा छ। तर म अलिकति मुख्य गरेर भन्छु, जस्तो ब्रिटिसले यो 2021 को जनवरी 31बाट हङकङमा रहेका अथवा जति पनि बिएनओ पासपोर्ट होल्डरहरूलाई युकेमा सेटल डाउनको लागि अथवा उनीहरूलाई चाहिँ त्यहाँ गएर बसोबास गर्ने र नागरिकता पाउने, जति पनि अब यहाँ हङकङबाट चाहिँ मुभ हुनको लागि युकेले आह्वान गरिसकेको थियो र त्यो तरिकाले बिएनओ पासपोर्टहरूको लाई मान्यता नदिने। त्यति धेरै हङकङवासीहरू जो बिएनओ पासपोर्ट होल्डरहरू युके बसाइ सर्दैन होला भन्ने लाग्दछ, जुन अनुमान लगाइएको छ ब्रिटिस सरकारले, तर त्यो तरिकाले चाहिँ हङकङबाट जाँदैन भन्ने एउटा अनुमान हामीले पनि लाउन सक्छौँ। किनभने अहिले लगभग यो 6-7 महिना अगाडिदेखिको सङ्ख्यामा हेर्दाखेरि लगभग अहिले भिसा एप्लाई गर्ने अथवा सेटल मुभ भइसकेकोहरू 7,000 8,000को हाराहारीमा पुगेको भन्ने कुराहरू मात्रै आएको छ अहिले। त्यति चाहिँ मुभ भइसकेको भन्ने कुराहरू समाचारमा आएका छन्। यो भनेको चाहिँ समाचारमा आएका कुराहरू मात्रै हो। अब रह्यो यो बिएनओले चाहिँ अहिले टोटली खारेज गरिसकेपछि अब समस्या के रह्यो त भन्दाखेरि हामी जो नेपालीहरूले बिएनओ पासपोर्ट लिएर बसेका छौँ, हामीलाई खासै त्यस्तो फरक पर्छ भन्ने चाहिँ लाग्दैन। किन लाग्दैन भने जस्तो ट्राभलको लागि लाग्दैन जस्तो लाग्छ। अब हामीले बिएनओ पासपोर्ट भएकाहरूले चाहिँ आफ्नो पासपोर्ट जुन जन्मसिद्ध एउटा प्राप्त नागरिकता पाएका जुन नेपालको एउटा पासपोर्ट साथैमा छ, त्यस कारणले गर्दा उहाँहरूले दुईटा पासपोर्ट लिएर हिँड्नुहुन्छ भन्ने मलाई लाग्छ। किनभने बिएनओ पासपोर्ट लिँदैमा जुन नेपाली पासपोर्ट त्याग्नुपर्ने भन्ने छैन, त्यस कारणले गर्दा उहाँहरूलाई समस्या परेन। तर अब त्यति ठुलो इस्यु जस्तो चाहिँ लागेको छैन बिएनओ पासपोर्ट नहुँदा र हुँदामा पनि यहाँका जो नेपालीहरूले चाहिँ लिए तापनि उहाँहरूलाई त्यति ठुलो समस्या देखिँदैन भन्ने लाग्छ। तर अब समस्या चाहिँ केमा छ भने जस्तो आउँदो दिनहरूमा चाहिँ अलिकति कठिन समस्या देखिन्छ कि भन्ने मलाई लाग्छ। एउटा अनुमानको कुरा र जस्तो यो अलिकति पत्र पत्रिकामा आएका कुराहरूको सम्भार आएका कुराहरूलाई सम्भार गरेर भन्दाखेरि त्यो समस्या देखिन सक्छ। अब रह्यो यहाँ कसैले ब्रिटिस पासपोर्ट लिइसक्नु भएको छ, ब्रिटिस पासपोर्ट लिइसकेकोहरूलाई यो फेरि यो नियम लागू होइन। यहाँहरूले फेरि मान्नुहोला, ब्रिटिस पासपोर्टलाई पनि त्यो एकदमै क्यान्सल गरिएको हो कि भन्ने कुरा कसैले मलाई सोध्नु भएको थियो, तर त्यो होइन। ब्रिटिस पासपोर्ट भनेको ब्रिटिस पासपोर्टै हो। ब्रिटिस पासपोर्टमा आउजाउ छैन, आउजाउमा प्रतिबन्ध लगाइएको छैन। संसारको कुनै पनि ठाउँमा जान सकिन्छ अथवा हङकङ चाइनामा पनि जान सकिन्छ। तथापि यो बिएनओ जुन ब्रिटिस नेसनल ओभरसिज भन्ने पासपोर्ट छ, एउटा ट्राभल डकुमेन्टको लागि पहिला हङकङमा ब्रिटिस सरकारले इस्यु गरेको एउटा डकुमेन्ट थियो, त्यो पासपोर्ट थियो, त्यो मात्रै प्रयोग नहुने हो, त्यसलाई चाहिँ खारिज गरिएको अवस्था हो। तर अब ब्रिटिसले चाहिँ आफ्नो पासपोर्ट भएका कारणले, ट्राभल डकुमेन्ट भएका कारणले चाहिँ अहिले जब सेन्ट्रल गभर्मेन्टले केही महिना अगाडि 2020को जुन 30बाट नयाँ राष्ट्रिय सुरक्षा नियम लागू गरिसकेपछि एक प्रकारले यो चाहिँ तत्कालीन अवस्थामा ब्रिटिस र हङकङको जुन सेन्ट्रल गभर्मेन्टको एउटा टिटी भएको थियो, त्यो टिटीको चाहिँ उल्लङ्घन भयो भनेर र साथसाथै ब्रिटिसले चाहिँ अब हङकङमा चाहिँ एकदमै यो 50 वर्षसम्मको लागि चाहिँ स्वायत्तता अथवा फ्रिडम स्पिच होइन, मानव अधिकारका कुराहरू, प्रजातन्त्रका लागि एउटा सम्झौता भएको थियो। तर त्यो चाहिँ अहिले नयाँ राष्ट्रिय सुरक्षा नियम अन्तर्गत चाहिँ टोटली सम्पूर्ण नियमहरू जुन एउटा सम्झौता थियो, त्यो सम्झौता चाहिँ उल्लङ्घन भइसकेपछि ब्रिटिस सरकारको एउटा दायित्व रहन्छ कि हामीले हाम्रो नागरिकहरूलाई तत्कालीन जुन सम्झौता गरेको अनुसार हाम्रो ती नागरिक भनौँ, ती नागरिकहरूलाई हामीले ब्रिटेनमा ल्याउन पाउँछौँ र पाउनुपर्छ र त्यही तरिकाले चाहिँ उनीहरूले आह्वान गरेको हो। र त्यो रह्यो एउटा अलिकति यो चाहिँ के छ भने हङकङ ब्रिटिस र सेन्ट्रल गभर्मेन्ट चाइनाको जुन एउटा तत्कालीन परिवेश, स्थिति र घटनाले निम्त्याएको यो अहिले पछिल्लो घटनाक्रम मात्रै हो। अब यसमा हामीले चाहिँ जुन ब्रिटिस पासपोर्टमै छ हामीसँग नेपालीहरू, धेरै नेपालीहरूसँग ब्रिटिस पासपोर्ट हुनुहुन्छ, त्यो सकिगयो, ब्रिटिस पासपोर्ट भयो। नेपालको उहाँहरूले आफ्नो नेपाली पासपोर्ट त्यागेर नेपाली जुन सम्पूर्ण त्यागेर उहाँहरूले लिनुभएको छ, त्यो आफ्नो ठाउँमा छँदैछ, उहाँहरूलाई त्यो बन्दै छैन। जो हङकङमै बस्नु भएको छ उहाँहरूले कन्फ्युज नहुनु होला, उहाँहरूको लागि होइन। तर पनि अब अर्को कुरो समस्या चाहिँ के हो भने बिएनओ पासपोर्ट जो बोक्नु भएको छ नेपालीको सन्दर्भमा पनि उहाँलाई त्यति धेरै समस्या होइन भन्ने लाग्छ मलाई, किनभने यो कुरा अलिकति अघि नै आइसकेको छ। तर अब यहाँनिर चाहिँ समस्या भनेको चाहिँ के देखिएको छ भने अलिकति हामीले यो सेन्ट्रल गभर्मेन्टको पोलिसीलाई पनि हामीले केही मात्रामा न्युजहरूमा आएका खबरहरूलाई चाहिँ सम्भार गर्दाखेरि अलिकति कठिन देखिन्छ कि भन्ने चाहिँ लाग्छ आउँदो दिनहरूमा। कस्तो प्रकारको कठिन हो भने अलिकति हामी जो हङकङमा बस्ने नेपालीहरूले अलिकति कठोर निर्णय लिनुपर्छ कि भन्ने एउटा सम्भावना र साथै हामीले शङ्का पनि गर्नुपर्ने देखिएको छ। यो सम्बन्धमा के हो भने जस्तो सेन्ट्रल गभर्मेन्ट अहिले हामी हङकङमा सेन्ट्रल गभर्मेन्टको अन्डर कन्ट्रोलमा आइसकेका छौँ। जुन तरिकाले पहिला फ्री एउटा मुभमेन्ट थियो अथवा अलिकति हामी हरेक कुराहरूमा अलिक स्वतन्त्र रूपमा हिँड्थ्यौँ, डुल्थ्यौँ, कुरा राख्थ्यौँ, अब त्यसमा अहिले धेरै कैँची लगाइसकेको अवस्था छ। जस्तो यो जुन पोलिटिकल सिस्टममा एक प्रकारले ताला लगाइसकेको अवस्था छ, कुनै पनि गतिविधिहरू अहिले हुन सक्दैन र सक्दैनन् र सक्ने अवस्था पनि रहेन। र अर्को कुरो त्यस्तै भर्खरै मात्रै अब यो स्कुलहरूमा पनि जुन राष्ट्रिय भावनाले ओतप्रोत अथवा राष्ट्रियताका सवालमा चाहिँ स्कुलमा पनि सञ्चालन सुरु गरिसकेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यही तरिकाले अहिले सेन्ट्रल गभर्मेन्ट स्कुलहरूमा पनि यो पोलिसीहरू लागू गरिसकेको अवस्था छ र स्वाभाविक रूपमा सेन्ट्रल गभर्मेन्ट भनेले द्वैत नागरिकताको सिस्टम छैन त्यहाँ, यो तपाईँहरूले अवश्य पनि बुझ्नुपर्ने हुन्छ। र साथसाथै अहिले भर्खरै मात्रै सी जिनपिङ चाइनाका राष्ट्र प्रेसिडेन्टले पनि हङकङमा देशभक्ति र देशप्रेमी र सच्चा प्रेमीहरू मात्रैले मात्रै हङकङलाई हाँक्न सक्छ भन्ने खालको उनको अभिव्यक्ति र भूतपूर्व पूर्व सुरक्षा सचिव रेजिना इपको जुन प्रत्येक उनका आर्टिकलहरू आउँछन् अथवा उनले बोलेका कुराहरू आर्टिकलमा प्रकाशित हुन्छन्, ती आर्टिकलहरूलाई हेर्दाखेरि सम्भावना केही देखिएको छ र शङ्का र हामीले केही रूपमा गर्नुपर्छ। तर अब यहाँनिर गर्नुपर्छ भनेर भन्दै गर्दाखेरि फेरि बडो यो चाहिँ जान्ने भयो भनेर नभन्नु होला। मैले चाहिँ यहाँ भन्नु खोजेको हामीले जुन समाचारमा निस्किएका छन् र समाचारमा निस्किएका जुन कुराहरू आउँछन् ती कुराहरूलाई प्लस माइनस गर्दै लाँदाखेरि त्यो सम्भावना र शङ्का चाहिँ हामीले गर्नुपर्छ भन्ने लाग्छ। जस्तो के देखिन्छ भने द्वैत नागरिकता सिस्टममा अङ्कुश लाउने सम्भावना प्रबल देखिएको अवस्था छ। अब धेरै हङकङमा हामी नेपालीहरूले केही मात्रामा सार पासपोर्ट लिइसकेका पनि छौँ, लिइसक्नु भएको छ, उनीहरूसँग सम्बन्धै भएन, उहाँहरूसँग अब त्यो उनीहरूलाई समस्यै भएन। जो ब्रिटिस पासपोर्ट लिइसक्नु भएको छ उहाँहरूलाई समस्यै भएन। तर समस्या भनेको हामीले हङकङमा जुन एउटा परिचय पत्र बोकेर हामी आफ्नै नागरिकता पनि बोकेका छौँ, नेपाली पासपोर्ट बोकेर हिँडिरहेका छौँ। हामी नेपालमा जाँदा नेपाली पासपोर्ट लिएर जान्छौँ अथवा ब्रिटिसतिर जाँदा, युकेतिर जाँदा पनि हाम्रो फ्यामिली आश्रितहरूले कोहीले अब नेपाली पासपोर्ट भई बोकेर जानुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर सम्भावना र अलिकति शङ्काको कुरा मैले यहाँ राखेको छु, यहाँहरूले फेरि अन्यथा नलिनु होला। किनभने अलिकति हामीले चाहिँ सरकार हङकङमा सरकार परिवर्तनको कुरा मात्रै होइन, यहाँ प्रणाली चेन्ज भएको छ, शासन परिवर्तन भएको छ। त्यस कारणले गर्दा शासन परिवर्तन हुनु साथसाथै धेरै कुराहरूमा चाहिँ परिवर्तन हुन्छ भनेर चाहिँ यहाँहरूले बुझ्नु चाहिँ अनिवार्य रूपमा बुझ्नुपर्छ भन्ने लाग्छ र बुझ्नु पनि पर्छ। त्यही तरिकाले हामीले हङकङ गतिविधि मार्फत अलिकति पहिला पहिला सञ्चालन गर्दा निकै खुला थियो, त्यो खुला परिवेशमा हामीले निकै मजाले आफ्ना कुराहरू पनि राख्थ्यौँ र त्यस्ता अलिकति सम्भाव्य र विश्लेषणहरू गरेर कुराहरू राख्थ्यौँ। तर पछिल्लो चरण धेरै सञ्चार माध्यममा पनि कैँची लागिसकेको कारणले गर्दाखेरि धेरै पर गएर कुरा गर्नुपर्ने पनि हामीलाई अहिले दिँदैन। र त्यस कारणले गर्दा समाचारमा जे आएका छन् त्यसलाई अलिकति केही मात्रामा चाहिँ अनुमान र शङ्काको घेरामा राखेर कुरा गर्नुपर्ने देखिएको छ। किनभने त्यो चाहिँ कस्तो हुन्छ भने जस्तो अब यो जुन पछिल्लो चरणको यो शासन व्यवस्था परिवर्तन सँगसँगै जुन कानुन बनाउने, नियम बनाउने, नीति बनाउने उपल्लो त अहिले सेन्ट्रल गभर्मेन्टले नै गरिरहेको छ हङकङको लागि पनि। र यहीँको चिफ एक्जिक्युटिभ क्यारी लाम र त्यो भित्रको बडीहरूलाई पनि त्यति साह्रो थाहा हुँदैन। भन्नुको मतलब अब यस्तो परिवर्तन हुन्छ, कुन बेला कुन परिवर्तन हुन्छ भन्ने कुरो चाहिँ अन्यल छ। अब हामीले त्यस कारणले गर्दा यो सञ्चार माध्यमले पनि एउटा अनुमानका भरमा र केही मात्रामा त्यो तथ्यगत रूपमा चाहिँ केही निस्केका अथवा भनाइहरूलाई उनीहरूले अलिकति हाइलाइट गरेर त्यो समाचार प्रकाशित गर्छन्। त्यही समाचार चाहिँ हामीले पनि अलिकति कपी गरेर र यस्तो भन्दैछ, यस्तो चाहिँ हुनसक्छ है भन्ने कुरा चाहिँ हामीले पनि केही मात्रामा अनुमान लगाउन सक्छौँ, तर धेरै परको अनुमानको कुरा होइन फेरि। र अब त्यस कारणले गर्दाखेरि जुन यो आउने सन्दर्भमा चाहिँ जो हामी अलिकति नेपाली हङकङमा बस्छौँ तर पनि हामीलाई चाहिँ नेपालको आफ्नो मातृभूमि नेपालप्रति माया लाग्छ। हामीले जुन पाएको आफ्नो जन्मसिद्ध अधिकार, वंशजको अधिकारले पाएको नागरिकताहरू अवश्य पनि हामीले त्याग्न नचाहने धेरै छौँ हङकङमा। र बरु त्यो त्याग्नुभन्दा बरु हामी नेपालै जान्छौँ भन्ने धेरै हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि आउँदो दिनहरूमा चाहिँ त्यस्ता हामी जो त्यसमा चाहिँ म पनि पर्छु, अलिकति हामीहरूलाई चाहिँ समस्या त्यो तरिकाले देखिएको अवस्था छ। र भन्ने हो भने हामीले कि त हङकङमै एकदमै अब नेपाली सम्पूर्ण पासपोर्ट र नागरिकता त्यागेर बस्नुपर्ने भयो, होइन भने हामीले चाहिँ हङकङमा बस्दिनँ भनेपछि हङकङको यो परिचय पत्र अब त्यागेर हिँड्नुपर्ने अवस्था आउन सक्छ भन्ने एउटा अनुमान र शङ्काको घेरामा राखेर कुरा गर्दैछु मैले। यो एउटा शङ्का र अनुमानको कुरा है, यहाँहरूले फेरि यसै हुन्छ भनेर चाहिँ नभन्नु होला। यो तरिकाले अलिकति हामीले सोच्दै जाउँ कि भन्ने मेरो आग्रह पनि हो। अब त्यसो भन्दाखेरि किनभने ठुल्ठुला सेन्ट्रल गभर्मेन्टको सी जिनपिङको हालसालैको उनको अभिव्यक्ति र यहाँ पूर्व सचिव रिजिना इपको प्रत्येक आर्टिकलको अघि नै मैले भने उनको प्रति अभिव्यक्तिका कुराहरूले पनि यो कुरा गर्छ भने त्यस्तै भर्खरै मात्रै यहाँ युरोपियन कन्ट्रीहरूको तर्फबाट पनि एकदमै आपत्ति जनाइसकेको अवस्था छ। जस्तो के जनाएका छन् भने उनीहरूले यो जुन उनीहरूसँग चाहिँ के रहेछ भन्दाखेरि उनीहरूको आफ्नो पासपोर्ट पनि भइगयो र साथसाथै हङकङको सार पासपोर्ट पनि लिएको कारण लिएका रहेछन्। त्यस्तो लिनेहरूमा चाहिँ एउटा अहिले भर्खरै मात्रै अपडेट भएको थियो, जस्तो यहाँ के भएको छ भने क्यानाडा, जो क्यानाडाहरू चाहिँ छन् हङकङमा, क्यानाडालीहरूले चाहिँ 3 लाख क्यानाडालीहरू रहेछ। तिनीहरू लगभग लगभग उनीहरूले सबैले उनीहरूको आफ्नो पासपोर्ट छँदैछ र सार पासपोर्ट पनि लिएको भन्ने त्यो तरिकाको रहेछ। त्यस्तै 1 लाख अस्ट्रेलियनहरूले लिएका रहेछन् र 85,000 अमेरिकनहरूले चाहिँ लगभग अलमोस्ट उनीहरूले चाहिँ सार पासपोर्ट लिएको अवस्था छ। अब उनीहरू भनेको के भन्दा त दुई भयो नि त, आफ्नो नेसनल आफ्नो ठाउँको देशको पनि लिएका छन् र हङकङको पनि लिएका छन्। त्यस कारणले गर्दा यही भनाइलाई नै आधार मान्ने हो र सी जिनपिङको भर्खरैको अभिव्यक्तिको एउटा छनकले पनि सम्भावना चाहिँ द्वैत नागरिकता सिस्टम हङकङमा कुनै दिन सायद नरहन सक्छ भनेर चाहिँ मैले भन्दा पनि हामीले अनुमान लाउने कुराहरू त्यही तरिकाले अनुमान लाउन सकिन्छ। नभएको त राम्रो, त्यसो त जुन द्वैत सिस्टम नै यथावतै राखे त राम्रो हुन्छ भन्ने नै हो। त्यसको लाभ त हामीले पनि लिइराखेका छौँ, विशेष गरेर जो नेपाली पासपोर्ट त्याग्न नचाहने हाम्रा नेपाली साथीहरूले त्यसको फाइदा लिइराखेकै छौँ। अब रह्यो यहाँनिर कतिपय साथीहरूले कहिलेकाहीँ यस्तो कुरा पनि राख्नु भएको छ, यो परिचय यहाँको परिचय पत्र हो, त्यो परिचय पत्र चाहिँ खासै फरक पर्दैन भन्ने कुराहरू गर्नुभएको छ। तर यो विषयमा उहाँहरूको आफ्नो कुरा ठिकै होला, तर्कसङ्गत कसरी राख्नुभयो त्यो आफ्नो ठाउँबाट राख्नुभयो। तर हामीले भन्छौँ परिचय वाहक भए पनि हामीले चाहिँ किनभने यहाँको पर्मानेन्ट रेसिडेन्सी कार्डै त हो, त्यो कार्ड भएकै कारणले अब हामीले चुनावमा पनि लड्न पाउँछौँ, चुनावमा भाग पनि लिन पाउँछौँ, यहाँका सम्पूर्ण निकायहरूमा सरकारी जागिर क्षेत्रहरूमा पनि जागिर पनि अब आफ्नो क्यापेसिटी छ भने जागिर पनि पाइराखेका छौँ। अब पुलिसमा तपाईँको अब यो फायर डिपार्टमेन्टमा अब एक प्रकारले भने भर्ती पनि भइराखेको अवस्था छ। आखिर त्यही परिचय पत्रको कारणले, त्यस कारणले गर्दा परिचय पत्र कसरी उहाँहरूले बुझ्नुहुन्छ त्यो थाहा भएन। तर जुन परिचय पत्र हामीले लिएका छौँ यहाँका स्थानीय र हाम्रो परिचय पत्रमा केही फरक छैन, यो कुरा पनि यहाँहरूले बुझ्नु होला। तर यहाँ कतिले भन्नुहुन्छ परिचय पत्र हो त्यो, त्यसको कुनै छैन भन्ने कुरा आउँछ। यदि परिचय पत्र नै हो भने त्यसको क्याटेगोरी त छुट्याउनु पर्यो नि।
जस्तो कि हामीले चुनावमा भाग लिन नपाउनु पर्यो, चुनावमा भोट राइट हामीले चाहिँ प्रत्येक चुनावमा हामीले मत दिइराखेकै छौँ, त्यो नपाउनु पर्ने हो, सरकारी जागिर नपाउनु पर्ने हो। तर जुन त्यो तरिकाको फेसिलिटी त पाइएको छ, त्यस कारणले गर्दा यहाँ साथीहरू भ्रम नपर्नु होला, यो परिचय पत्र मात्रै हो भनेर भ्रम नपर्नु होला र हामीलाई खासै असर पर्दैन भनेर चाहिँ यहाँले जुन तरिकाले आफ्नो विचार राख्नुहुन्छ मलाई त्यसमा चाहिँ म अलिकति असहमत छु। र अर्को कुरो जुन यो तरिकाले चाहिँ सोच्नुपर्छ, हामीले पनि माइन्ड चाहिँ बनाउँदै गर्नुपर्छ भनेर चाहिँ हामीले बारम्बार भनिरहेका छौँ, त्यो छनक दिइराखेका पनि छौँ। र यो रह्यो अहिलेको पछिल्लो चरणको हामी हङकङमा बसेका नेपालीहरूलाई चाहिँ के हुन्छ र कसो हुन्छ भन्ने कुराहरू नै मुख्य गरेर अलिक चासोको विषय र त्यही विषयहरू सन्दर्भ र हामीले चाहिँ उठाइराखेका छौँ र त्यही कुराहरू मात्रै भनिराखेका छौँ। अब यसमा फेरि यो यस्तो भयो, यस्तो हुनुहुनेछ यो भन्ने कुरामा म जान चाहन्न, किनभने मैले अघि नै पनि राखिसकेको छु। हामीले समाचारमा जे आउँछ त्यो समाचारलाई मूल्याङ्कन गरेर अलिकति शङ्का र सम्भावनाका कुराहरूलाई मात्रै राखिरहेको छौँ। र त्यस कारणले गर्दाखेरि अब रह्यो हामी हङकङमा अघि नै कुरा राखिसकेको छु, बिएनओ पासपोर्टको कुरा भइसक्यो। जो नेपालीहरूले ब्रिटिस पासपोर्ट लिनुभएको छ उहाँलाई समस्या परेन, जो हङकङ सारको पासपोर्ट लिइसक्नु भएको छ उहाँलाई समस्या परेन। तर बिएनओ पासपोर्ट जो नेपालीहरूले लिनुभएको छ उहाँहरूलाई पनि अहिले हालैको अवस्थामा चाहिँ समस्या त्यति देखिँदैन जस्तो लाग्छ, किनभने उहाँहरूले साथमा आफ्नो पासपोर्ट पनि बोक्नु भएको छ। तर त्यो जुन पासपोर्ट यदि उहाँहरूले त्यो नराखेको भए र त्यो चाहिँ उहाँहरूले पहिल्यै बुझाउनु भएको भए चाहिँ समस्या हुन्थ्यो। तर के छ भने बिएनओ पासपोर्टमा त्यो बुझाउनु पर्दैन थियो, त्यस कारणले गर्दा उहाँहरूसँग दुईवटा पासपोर्ट छ र उहाँहरूलाई त्यति अहिले ट्राभल टुर गर्नको लागि चाहिँ समस्या परेन। तर अब उहाँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ भने उहाँहरूको युके आश्रित परिवारहरू युकेमा हुनुहुन्छ होला, सायद धेरै हुनुहुन्छ। र अब अहिले चाँडै चाँडै नै यो प्रक्रियाहरू चाहिँ अनलाइन मार्फत गरेर छिटोभन्दा छिटो गर्नु होला भनेर एउटा त्यस्तो किसिमको कतै मैले समाचार पनि देखेको थिएँ। र भोलि गएर ढिलो हुँदै गएपछि अझै नियम कडा हुन्छ र कडा भइसकेपछि सेन्ट्रल गभर्मेन्टले अति नै कडा गरिसकेपछि बन्देज, किन नागरिकलाई टोटली हिँड्नै नसक्ने गरी बन्देज लगायो भने त त्यसमा भोलि गएर त्यस बेला चाहिँ सम्भावना केही मात्रामा चाहिँ अलिकति असर पर्छ भन्ने लाग्छ। र जो बिएनओ पासपोर्टको कुरा मात्रै आयो, बिएनओ पासपोर्टमा चाहिँ यो यस्तो चाहिँ समस्या देखिएको छ। तर हामी खासै नेपालीहरूको लागि त्यति असर नपर्ला कि भन्ने लाग्छ। र अर्को कुरो अब एथनिक माइनोरिटिजहरूले पनि धेरै पासपोर्ट लिएको समाचार आएका छन् होइन। अब उनीहरूले पनि अब आफ्नो तर्फबाट चाहिँ खोजिरहेका छन्, अब के कसो गर्ने भन्ने कुराहरू चाहिँ त्यो देखिएको समाचारमा आएका छन्। तर त्यसमा अब हामी नजाउँ र विशेष गरेर हामी चाहिँ नेपालीको समस्या र नेपालीहरूमा पर्ने समस्या र भइपरि आउने समस्या र के हुन्छ, कतिको असर पर्छ भन्ने सन्दर्भको कुराहरू मात्रै बढी मात्रामा जान्छौँ र त्यही तरिकाले नै हाम्रो एनएसडिटी स्टुडियोमा चाहिँ हङकङ गतिविधि कार्यक्रमहरू गरिरहेको पनि हो। र त्यो रह्यो। अब अलिकति हामी आउँदो दिनहरूमा चाहिँ हामीले चाहिँ अलिकति आफूले माइन्ड चाहिँ केही मात्रामा के गर्ने भन्ने सन्दर्भमा चाहिँ बनाउँदै गर्दा हुन्छ कि भन्ने चाहिँ लाग्छ, त्यही सल्लाह सुझाव दिन चाहेँ। र अब यहाँ जो जो हङकङमा रहनुभएका हाम्रा नेपाली साथीहरू धेरै हुनुहुन्छ, अब उहाँहरू लगभग लगभग धेरै परिवारहरू चाहिँ युके बसाइ सरिसक्नु भएको छ र उहाँहरूका धेरै आश्रित परिवारहरू कोही चाहिँ बिएनओ लिएर पनि बस्नु भएको छ। तर अब उहाँहरूले कसरी अगाडि प्रक्रिया अगाडि बढाउने भन्ने सन्दर्भको कुरा आइसक्यो, किनभने अहिले अनलाइन मार्फत सम्पूर्ण प्रक्रियाहरू खुल्ला छ र उहाँहरूले चाँडोभन्दा चाँडो अब त्यो प्रक्रिया अवलम्बन गरेर उहाँहरूले आफूले आफैलाई विचार गरेर के कसो गर्नुहुन्छ, कसरी जानुहुन्छ, त्यो कुराहरू चाहिँ यहाँ तपाईँहरूकै जिम्मा हो।
यहाँ यसो गर यसो गर्नुहोस् भनेर भन्ने कुरा भएन। तर केही आउँदो दिनहरूमा केही जटिल समस्या हुने भएका कारणले तुरन्त बरु तपाईँहरूले आफ्नो प्रक्रिया चाहिँ अगाडि बढाउनुहोस् यदि तपाईँहरू हङकङ छोडेर युके जाँदै जाँदै हुनुहुन्छ भने। र यही सल्लाह सुझाव दियौँ। र अहिले जुन हामीले जुन कुराहरू यहाँनिर राख्यौँ त्यो मैले कहीँ बढी चढाइ गरेको छुइनँ। अलिकति यो South China Morning Post, Free Press, the Standard भन्ने जुन होइन न्युजहरू हुन्छ, त्यो न्युजबाट मैले चाहिँ केही मात्रामा केही अंशहरू सम्भार गरेर यति कुराहरू मात्रै राखेको। र बाँकी चाहिँ अब यदि अझै जान्न मन छ यो विषयमा, अझै जुन हामीले कुरा गऱ्यौँ, किनभने मैले चाहिँ त्यो न्युजहरूको कुराहरू मात्रै भनिराखेको छु, यस्तो यस्तो हुँदो रहेछ, यस्तो यस्तो भनेर मात्रै भनिरहेको छु। तर अब यसको जाने प्रक्रियाहरू कसरी गर्ने, के गर्ने भन्ने कुराहरू छँदैछन्। त्यो यदि तपाईँहरूलाई त्यस्तै समस्याहरू छन् भने अलिकति त्यस्ता जुन समस्याहरूलाई अलिकति नजिकबाट हेर्ने हाम्रा साथीहरू हुनुहुन्छ, ती साथीहरूसँग जोड्यौँला अथवा उहाँहरूसँग कुरा बुझेर उहाँहरूले प्रक्रिया कसरी गर्ने, के गर्ने होइन, कस्तो के के सिस्टम दस्तुर के के छ, लाग्ने दस्तुरहरू के छ, कस्तो छ, अब अलि ती कुराहरू चाहिँ हामी आउँदो दिनहरूमा राख्नेछौँ। यदि तपाईँहरूले यदि सोध्नुभयो भने र खोज्नुभयो भने त्यो कुराहरू चाहिँ हामी राख्नेछौँ। र अन्य यहाँहरूलाई फेरि पनि जानकारी गरौँ, अहिले अब कोभिड-19 को विशेष गरेर सुईहरू अब यो चाइनिज न्यु इयर पछाडि आउँदैछ, यहाँहरूले लगाउनु यहाँहरूको हङकङ सरकारले चाहिँ व्यक्तिगत इच्छामा भनेको छ, तर मलाई लाग्छ हाम्रो सम्पूर्ण साथीहरूले चाहिँ लगाउँदै राम्रो हुन्छ भन्ने मलाई लाग्छ र त्यो पर्खाइमा पनि छौँ हामी। तर कतिपय साथीहरूले अब अलिक हेरेर पर्ख र हेरेको नीतिमा पनि हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छँदैछ। र यति भन्दै हामी अझै पनि कोरोनाबाट धेरै सङ्क्रमित भइसकेका छौँ हङकङमा, र एउटा यसबाट बच्नको लागि हामीले जुन कोरोनाको नियमहरू छन् त्यो पालना गरौँला। विशेष त आफैले पनि जोगेर हिँड्नुहोला र साथै यदि अलिकति तपाईँलाई शङ्का लागिहालेको खण्डमा यहाँहरूले कोभिड-19 को PCR पनि रेगुलर चेक गरिरहनु हुन म यहाँलाई अनुरोध गर्दै आजको हङकङ गतिविधिबाट यस कार्यक्रमका निर्देशक देवमान लिम्बू र म कार्यक्रम प्रस्तोता इन्द्र लोक्सम पनि यहाँहरू समक्ष बिदा लिन चाहन्छु। हवस् त, नमस्ते।